हेलो एभ्रिवान, आज चाहिँ डे 4 हाम्रो। हामी कहाँ छौँ भन्दा
आज हामी तिरुपति होटलमा छौँ।
इटरी।
आज हाम्रो morning breakfast
start with Anjali.
Cashew guys चलिरहेको छ है, हाम्रो डाइट होटलमै चलेछ आजको ब्रेकफास्ट।
अब आज हामी
सल्लाह नगरी एकदम ट्विन भइन्।
ल हाम्रो लगेज सगेज निकालिसक्यौँ, सत्य पनि रेडी भइसक्यो, अञ्जली पनि रेडी भइसक्यो, यहाँ पनि रेडी भइसक्यो। चाहिँ धरान, अब हामी सिधै गयो भने विराटनगर, यता गयो भने चाहिँ झापा होइन। अब हामी त्यही भएर यताबाट सिधा यता जान्छौँ भनेर उतै लगेर अस्ति हामी अब डिडी आइपुग्न लाग्यौँ है। है गाइस, है भित्र पसिसक्यो चोकमा। यिनीहरूको गफ अझै सकिएको छैन यी दुईजनाको। ए को हो यो मान्छेहरू? हामी औषधि व्यवस्था विभाग शाखा कार्यालय विराटनगर आइसक्यौँ है, होइन? औषधि व्यवस्था विभाग विराटनगर।
यो हामीले चाहिँ आज गिफ्ट दिने यहाँ डिडी अफिसरलाई।
फेरि फोटो खिच्ने कार्यक्रम भयो। शाखा प्रमुख के अरे दिदीको नाम? सचिता दिदी, सचिता दिदी। हाम्रो दाईहरू हुनुहुन्छ। यो चाहिँ डिडिए विराटनगरमा हाम्रो भोलि पर्सि निकिता हाम्रो
यहाँ आएर काम गर्ने हो, त्यति बेला नि बेहोस।
बेहोस, गेटमै बेहोस, भित्र नछिर्ने।
एकचोटि गेटमा बेहोस, एकचोटि भित्र छिर्ने बेलामा बेहोस, एकचोटि बिरामी,
एकचोटि पछि जुनियर आउँदा बेहोस।
जुनियर आउँदा बेहोस।
बेहोस। निकिताले डिस्क्राइब ओके।
11 11।
हामी चाहिँ फोटोसोटो खिचेर अब विराटनगर डिडिए विराटनगरबाट फेरि जाँदैछौँ। अब कता जाँदैछौँ त्यो चाहिँ थाहा हुन्छ एकछिनमा।
अब
है त, थाहा हुन्छ। अब हाम्रो गाडीमा हामी चाहिँ विराटनगर आइपुग्यौँ है। विराटनगरमा अब खाना खान झर्ने।
हामी खाना खान
झरिसक्यौँ।
झरिसक्यौँ, अब जाँदैछौँ। हाम्रो साथीहरू अगाडि अगाडि जानु भइसकेको छ, हिँड्दैछौँ। विराट के महोत्सव रे, सडक महोत्सवको यहाँ भइरहेको रहेछ पुरै है। अब हामी हाम्रो होटेलतर्फ जाँदैछौँ। हाम्रो विराटनगरमा बिहानको खाना हुँदैछ है। आइसक्यो खाना, आइसक्यो खाना, आइसक्यो खाना। उता चाहिँ खाना कुर्दै हुनुहुन्छ, हाम्रो चाहिँ आइसक्यो। मासु फोड्ने प्रयासमा छिन्। मासु किन पर्दैन?
दुईटा चम्चा चाहिएन?
ऊ लिएर जानुभयो क्या हामीलाई त। ऊ बिरामी भएको मान्छेले मासु खाँदै त्यो।
दाहिने हातले, घाइते छ साथीहरू, देब्रे हातले दिएको देखे ग्वाम ग्वाम।
दाहिने हात। घाइते, देब्रे हात। यता नि खाना खाँदै हुनुहुन्छ सरहरू। ओ शिवा दिदी, सत्य खाना खाइसकेर अब सोप खाँदैछिन् हाम्रो निकिताले। हेलो एभ्रिवान, अब हामी चाहिँ विराटनगरमा डिडिए भिजिट नि भयो, खानासाना नि खाइयो। अब धरान जाँदैछौँ, धरान, धरान।
डाइरेक्ट धरान।
मुस्कान, अञ्जली, हामी धरान जाँदैछौँ होइन? निकिताको फुपूको घर होइन, फुपूको घर पनि जान्छौँ होला होइन? चाहिँ यो धरानको क्लक टावर पनि आइपुग्यौँ है, धरानको clock tower.
Hello hello hello, हामी धरान पुगिसकेछौँ।
धरानबाट हामी बुढा सुब्बा।
हामी चाहिँ आज धरानको बुढा सुब्बा मन्दिरलाई दर्शन गर्दै।
बुढा सुब्बा मन्दिरमा तिमीलाई भेटेको पहिलो भेटमै कस्तो।
अब मैले चाहिँ अब आफ्नो भाकल, लाइक आफ्नो विस हुन्छ नि, अब त्यो बुढा सुब्बा मन्दिरमा चाहिँ माग्छु। तर आज कस्तो अलि ढिलो ढिलो आएको भएर अलि त्यो हुन्छ नि, बुढा सुब्बा मन्दिरमा चाहिँ जसले पनि जे विस माग्छ त्यो चाहिँ एकदमै पुरा हुन्छ भन्ने किंवदन्ती छ होइन। त्यही भएर चाहिँ अब अब खाना खाए पनि ढिलै आए पनि भगवान् त सधैँ मनमुटुमा, तन मन धन नै भगवान् हो।
हुनुहुन्छ।
त्यही भएर
यो चाहिँ
मैले चाहिँ यति किनेको छु।
मैले चाहिँ अब त्यही नि गर्नु हुँदैन गाइस, साथीहरूसँग दर्शनको लागि भने नि आउँदैछु है त। चाहिँ सबैजनाले आफ्नो विसहरू माग्नु भएको हो। यो चाहिँ बुढा सुब्बा मन्दिरमा है। पुरै उयसहरू धागोहरू, धागोसँग सबै उयसहरू जोडिएको छ है। ल विस बाँध्दै हुनुहुन्छ।
रविनाको भाग पनि हामी यहाँ गरिदिँदैछौँ।
तर यो भित्र सम्झिनु भयो त मलाई?
सम्झेँ।
ए ल, मेरो नाममा नि बाँधिदेऊ है। ल ल, निकुले विस माग्यो है।
हे भगवान्, रविनाले आफ्नो मन आकाङ्क्षाबाट जे माग्नु भएको छ सफलतापूर्वक पुरा गर्नु भगवान्।
हजुर हजुर।
उहाँ हामी मन्दिर परिसरभित्र नआए पनि उहाँको आस्था हजुरप्रति सदाय हुनेछ।
वा धन्यवाद। विस माग्दैछन् साथीहरूले मनबाट मेरो लागि पनि। ल निकिता, हेम, सर्वेश, प्रकृति, सीमा दिदी, अञ्जली, कहाँ गयो मुस्कानजी? ओ मुस्कानको छुट्टै उता पुरै। माया धरनी, ओ माया धरनी, टुङ टुङ टुङ। बुढा सुब्बा मन्दिरमा साथीहरूले दर्शन पनि गरेन है सबको। सीमा दिदीको फर्स्ट टाइम रे, अनि ए सर्वेश मुस्कानको नि फर्स्ट टाइम। हामी चाहिँ पहिल्यै आइसकेको थियौँ होइन, सबैजना अरू चाहिँ। हो। हेलो गाइज, हाम्रो चाहिँ फोटो खिच्ने कार्यक्रम हुँदैछ। सत्यम अञ्जलीले खिच्दैछिन्, हाम्रो प्रकृति दिदीको फोटो पोज दिँदै हुनुहुन्छ। नेक्स्ट पोज दिदी। उता सीमा दिदीले आफ्नो त्यहाँ खिचिराख्नु भएको छ। हेलो ए ल, अब हामी बुढा सुब्बा मन्दिर नि दर्शन गऱ्यौँ, अनि चाहिँ फोटो भिडियो टिकटक सब खिचेर मुस्कान डाउन उता पुरा पोज दिदी टिकटकमा साउन्डहरू खतरा खतरा बनाएर अब हामी निस्किँदैछौँ। यता दुईजना साथीहरू भुले, अब कता भुले खै। हामी झापा आइसक्यौँ है। झापा स्टार्ट भइसक्यो, झापा स्टार्ट भइसक्यो गाइस। आज गएर हामी कहाँ बस्छौँ भन्ने कुरा फिक्स भएको छैन, अब हेरौँ के हुन्छ।
अहिलेसम्म
झापाको बस पार्क है। दिदी कहाँ हुनुहुन्छ हामी?
हामी अहिले कहाँ हो? ठ्याक्कै बिर्तामोड
हामी ठ्याक्कै चारअली मेचीनगरतिर।
मेचीनगरतिर। अब हामी जाँदैछौँ इलाम। आज इलाममै बस्ने कुरा छ,
अब हामी अझै पनि हाम्रो यात्रा अझै 1-2 घन्टा बाँकी नै छ।
बाँकी नै छ।
अब हामी चिया खाएर केही खानेकुराहरू भोलिको लागि लिएर
त्यही भएर हामी चियापान कार्यक्रम अब जाँदैछौँ इलाम बस्छौँ। अब कतिखेर पुग्छौँ इलाम? हामी इलाम पुगेर सामान झार्दैछौँ। सर्वेश गाह्रो भएर टाउको दुखिरह। ल हामी फाइनल्ली एट कन्याम। कन्याममा पनि होटलमा हाम्रो हिमाल पनि देखिरहेछ।
हामी आयौँ कन्याम। अब हामी यहाँ लागि रुम हाम्रो 5 जनाको लागि।
खतरा छ। गाइस हामी आज कन्याममा बेलुकाको खाना खाँदैछौँ। सबले खाइसक्यो। ए सीमा दिदी, अञ्जली, कस्तो छ खाना? सर्भिस सन्चो भयो टाउको दुखेको? हेमलाई, गीता। ल खाना खाइसकेपछि पनि चिया खाने, दुध चिया, अझै दुध चिया खान 2 मिनट नि भएन खाना खाएको, 2 मिनट नि भएन, त्यही पनि चिया।
कति मिनट भयो अरे?
यस्तो हो
चिया छ। आज हामी कन्याममा चाहिँ खानासाना सब खाइसक्यौँ। एकदमै मिठो थियो खाना, थपी थपी खाइयो, मासु पनि थपी थपी खायो। अञ्जलीले झन् 3 बोटको खाइसक्यो मासु।
मैले सबको मासु थपिदिएँ, मतलब थपिदिएको होइन, मैले मेरो पेटभित्र थपेँ गाइज।
कतिजनाको मासु खाएर?
भोलिको लागि चाहिँ यहाँ डान्स सिकाउँदैछ है रिहर्सलको लागि। अब हामी डान्स सिक्दै गर्छौँ। डे 4 यति नै हो गाइज। हाम्रो मुस्कान पनि यहाँ हेर्दै हाँस्दैछिन्, सीमा दिदी पनि यहाँ हेर्दै हाँस्नु भएको छ। यति नै गाइज, डे 4मा चाहिँ हामी अहिले इलाममा छौँ, कन्याममा।
हामी जान्छौँ कन्यामको चियाबारी, हामी हजुरहरूलाई त्यही देखाउँछौँ कस्तो छ भनेर।
ल thanks for watching day 4 till the last है त। Bye bye, thanks for watching.
Thanks for watching.